नेकपा एकीकृत समाजवादीका नेता सापकोटाको निधन, आज बस्ने भनिएको पार्टीको केन्द्रीय कमिटी बैठक स्थगित। भारतको राजधानी दिल्लीका मुख्यमन्त्रीमा नियुक्त रेखा गुप्ताले आज पद तथा गोपनीयताको शपथ लिँदै शपथ समारोहमा प्रधानमन्त्री मोदीसहित भाजपाका उच्च नेता सहभागी हुने। र चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप अन्तर्गतको दोस्रो खेलमा आज नेपाल र लेबनोन भिड्दै पहिलो खेलमा म्यानमार र किर्गिस्तान आम्ने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौं मुख्य प्रसङ्गबाट।
नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य विदुर सापकोटाको निधन भएको छ। लामो समयदेखि कलेजोको रोगबाट पीडित सापकोटाको उपचारका क्रममा गैराती अस्पतालमा निधन भएको हो। उहाँ पछिल्लो समय काठमाडौँको हेल्पिङ ह्यान्ड्स अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। काभ्रेको मण्डन देउपुर स्थायी घर भएका 58 वर्षीय सापकोटा तत्कालीन पञ्चायती शासन विरुद्धको संघर्ष, भूमिगत विद्यार्थी राजनीति मार्फत कम्युनिस्ट राजनीतिमा सक्रिय हुनुभयो। उहाँ 2070 सालमा नेकपा एमालेका तर्फबाट संविधान सभामा निर्वाचित हुनुभएको थियो। नेकपा एमाले विभाजनपछि भने उहाँ नेकपा समाजवादीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। पार्टीले उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि केन्द्रीय कार्यालय आलोकनगरमा ल्याउने तयारी गरेको छ। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने परिवारले जनाएको छ। सापकोटाका श्रीमती र एक छोरी हुनुहुन्छ। उहाँको निधनसँगै पार्टीको आज बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक स्थगित भएको पोलिट ब्युरो सदस्य दामोदर अर्यालले जानकारी दिनुभयो।
भारतको Kalinga Institute of Industrial Technology KIIT मा शंकास्पद मृत्यु भएकी भनिएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको अन्त्येष्टि गरिएको छ। प्रकृतिको शव भारतको ओडिसा राज्यको भुवनेश्वरबाट गोरखपुर हुँदै सिद्धार्थनगर 8 स्थित निवासमा गैराती ल्याइएको थियो। राति 11 बजे निवासमा ल्याएर उनको अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको थियो। मध्यरातमा भैरवाको स्वर्गद्वारी घाटमा हजारौंको उपस्थितिमा उनको दाह संस्कार गरिएको हो। अन्त्येष्टिमा परिवार, आफन्त, स्थानीयवासी लगायतको बाक्लो उपस्थिति रहेको थियो। लम्सालको पार्थिव शरीरलाई उनका हजुरबुबा देवनाथ लम्सालले मुखाग्नि दिनुभएको थियो। प्रारम्भिक अनुसन्धानमा कलेजकै एक युवकको यातनामा उनले गत आइतबार साँझ आत्महत्या गरेको बताइएको छ। त्यसक्रममा भारतीय प्रहरीले अनुसन्धानका क्रममा यातना दिएको भनिएका एक छात्रलाई नियन्त्रणमा लिएको जनाएको छ। यस्तै कानुनी कारबाहीका लागि नेपाल सरकारले समेत कूटनीतिक पहल गरिरहेको छ। ओडिसाको राजधानी भुवनेश्वरस्थित KIIT विश्वविद्यालयमा अध्ययनरत अन्य नेपाली असुरक्षाका कारण देखाएर स्वदेश फर्किरहेका छन्।
काभ्रेको तेमाल गाउँपालिका 3 स्थित कुण्डालमा बस दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा एकजना घाइते भएका छन्। दुर्घटनामा परी सवारी धनी तेमाल गाउँपालिका 1 का 50 वर्षीय रामसिंह तामाङको मृत्यु भएको प्रहरी नायब उपरीक्षक मिन बहादुर खरेलले जानकारी दिनुभयो। दार्जिलिङबाट विवाहको जन्ती पुर्याएर फर्कने क्रममा बस टर्निङमा ब्याक गर्दा आज बिहान सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परी बसका चालक मकवानपुरको बागमती गाउँपालिकाका 50 वर्षीय कृष्ण ब्लोन गम्भीर घाइते हुनुभएको छ। उहाँलाई उपचारका लागि धुलीखेल अस्पताल ल्याइएको छ।
कास्की स्थित पोखरा विश्वविद्यालयबाट आज 7800 विद्यार्थी दीक्षित हुँदैछन्। व्यवस्थापन, स्वास्थ्य विज्ञान, विज्ञान प्रविधि तथा प्रविधि गरी 4 संकायका विद्यार्थी दीक्षित हुने विश्वविद्यालयका उपकुलपति वेदराज केसीले जानकारी दिनुभयो। तर आज हुने समारोहमा भने 4743 विद्यार्थी मात्रै सहभागी हुँदैछन्। बिहान 11 बजे हुने दीक्षान्त समारोहमा सहभागी हुन कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ जानुहुने उहाँका प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिनुभयो।
किर्तिपुर अस्पतालमा जलनका बिरामीको चाप बढ्न थालेको छ। गत वर्षभन्दा यो वर्ष जलनका बिरामीको संख्या बढेको हो। यस वर्ष 700 भन्दा बढी जलनका विद्यार्थी उपचारमा आएको अस्पतालका प्लास्टिक सर्जन डाक्टर शंकरमान राईले जानकारी दिनुभयो। मुलुकका अन्य अस्पतालमा उपचार नहुँदा जलनका विद्यार्थी किर्तिपुर अस्पतालमा आउनुपर्ने बाध्यता रहेको छ। यसैबीच हामीले किर्तिपुर अस्पतालका प्लास्टिक सर्जन डाक्टर शंकरमान राईसँग आगोले पोलेमा सबैभन्दा पहिले के गर्ने भनेर सोधेका छौं।
बिरामीको चाप प्रत्येक वर्ष बढ्दो छ होइन। गएको वर्ष 790 जना बिरामीहरू यहाँ भर्ना भए 75 जिल्लाबाट। 2 वर्ष भयो यहाँ लगातार 75 जिल्लाबाट बिरामीहरू आएको।
कस्ता प्रकृतिका जलनका बिरामीहरू बढी मात्रामा आउने गर्दछन्?
धेरै जसो फ्लेम बर्न, फ्लेम बर्न भनेको ज्वाला के, आगोको ज्वालाले फ्लेम बर्न भन्छन्, ओपन फायरबाट आउनेहरू। बच्चाहरू चाहिँ धेरै जसो तातो पानी, तातो तेल, तातो झोल पदार्थमा डुबेर आउनेहरू छन् धेरै बच्चाहरू चाहिँ। बुढी मान्छेहरू आगो ताप्दाखेरि हुने, त्यो जाडोमा आगो ताप्दाखेरि, विशेष गरी पछाडि फर्केर आगो ताप्दाखेरि पछाडिको साडीहरू जलेर आउने।
जलन उपचार कतिको जटिल छ?
हजुर, जटिल छ, एकदमै जटिल छ। जटिल भन्नाले कस्तो खालको भन्दाखेरि यसको लागि यसैको स्पेसलिस्ट मान्छेहरू चाहिन्छ, विभिन्न थरीका स्पेसलिस्टहरू, जलनकै अपरेसन गर्ने डाक्टरहरू, जलनकै क्रिटिकल केयर भन्छौँ। क्रिटिकल केयर भन्नाले चाहिँ सघन उपचार भन्छौँ भनौँ न, आइसियुको केयर दिनुपर्ने कि त्यस्तोको स्पेसलिस्ट चाहियो, नर्सिङ चाहियो, थेरापिस्ट, न्युट्रिसनिस्ट, साइकोलोजिस्ट अनि सबै अरू अरू थरीका डाक्टरहरू चाहिन्छन्। अब अझ यो कति जटिल छ भन्नुहुन्छ भन्दाखेरि यो प्लास्टिक सर्जनहरू जो हुन्छौँ नि हामीहरू, धेरै जसोले हामीले उपचार गर्छौँ, प्लास्टिक सर्जन मात्रै भएर पनि यसलाई उपचार गर्नलाई गाह्रो छ, त्यसको स्पेसल ट्रेनिङ चाहिन्छ, त्यसको बर्नको लागि फेरि बेग्लै छुट्टै तालिम चाहिन्छ। बच्चाको जलन भएको स्पेसलिस्टहरू जो हुन्छ, बच्चाको जलन भएर उपचार गरिदिने जुन टिम हुन्छ त्यो टिमले वयस्क बर्नको भएको बिरामीहरूलाई उपचार गर्न गाह्रो छ भन्नाले बच्चाको लागि पनि बेग्लै स्पेसलिस्ट र ठुलो मान्छेको लागि बर्न भएको मान्छेहरूलाई पनि बेग्लै स्पेसलिस्टहरू चाहिने, त्यति जटिल हो क्या। एकजना डाक्टरले सबै खालको बर्नहरू म उपचार गर्छु भन्ने त्यस्तो होइन। धेरै ठाउँमा बर्नको बिरामीहरू सुरुमा हेर्दाखेरि केही गाह्रो देख्दैन, अनि धेरै डाक्टरले हामी उपचार गरिहाल्छौँ, यो त डराउनै पर्ने खालको छैन भनेर भर्ना गरेर एक हप्ता 10 दिन पछाडि जब त्यो बिरामीलाई समस्या पर्न थाल्छ त्यो पछि हामी कहाँ पठाइदिएको घटनाहरू धेरै छन्।
बिरामीहरूको आधा उपचार गर्न थालेपछि चाहिँ अब चिकित्सकहरूले पनि यहाँ हुँदैन, अन्त रेफर गर्नुपर्छ भनेर यहाँले भन्नुभयो। तर कतिपय बिरामीहरूको अवस्था चाहिँ कस्तो पनि अहिले छ भन्दाखेरि गम्भीर प्रकृतिका जलन भएका धेरै बिरामीहरूले अस्पताल नै नपुर्याउँदै बाटोमा मृत्युवरण गर्नुपर्ने बाध्यता छ। घटना भए पश्चात अस्पताल पुर्याउँदासम्मका लागि के गरेमा चाहिँ मृत्यु हुनबाट बच्न सकिन्छ?
जुन जुन ठाउँमा जुन सरकारी अस्पताल, गैर सरकारी अस्पताल जहाँ पुग्दा नि हुन्छ उहाँहरूलाई चाहिँ पहिलो 24 घन्टा पानी दिनुपर्छ क्या, उहाँहरूलाई त्यो नसाबाट पानी दिनुपर्छ। त्यो पानी हामीले दियौँ भने उहाँहरूलाई बचाउनलाई केही गाह्रो छैन कि 24 घन्टा पछाडि चाहिँ अनि हामी भर्ना गरेर यहाँ पठाउन सक्छौँ उहाँहरूले। त्यसो त्यो गर्न त हजुर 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 स्वास्थ्य संस्था पुग्नलाई टाइम लाग्ने भयो भने जीवन जल खाँदै जानु पर्यो, पर्याप्त जीवन जल खाँदै जानु पर्यो, पिसाब एकदमै निक्लिने गरेर, धेरै निस्किने गरेर पानी जस्तै पिसाब निकाल्नु पर्यो कि पहेँलो पिसाब होइन कि पानी जस्तो पिसाब निकाल्ने गरेर जीवन जल खानु पर्यो।
यो भनेको चाहिँ जुनसुकै डाक्टरले गर्न सक्ने भए।
त्यो मिनरल वाटर, त्यो प्योर वाटर चाहिँ होइन कि, प्योर वाटर चाहिँ नराम्रो हो फेरि बर्नको लागि। प्योर वाटर भनेको चाहिँ मिनरल वाटर हुन्छ नि भरमा हामी नर्मल मान्छेले खान्छौँ नि, त्यस्तो होइन। त्यसमा चाहिँ जीवन जलको एउटा प्याकेट मिसाइदियो भने पुगिहाल्छ, ठ्याक्कै पुग्छ। 1 लिटरमा एउटा प्याकेट अघि त्यो खाँदै लिएर आउनु पर्यो। कुनै पनि जलन भयो भने पानी लगाउने, आधा घन्टासम्म बगिराखेको पानी लगाउने।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावका कारण आज र भोलि देशका अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना छ। उच्च भेगमा भने हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मध्य प्रदेश बाहेकका स्थानमा हल्का पानी पर्ने सम्भावना छ। महाशाखाले जारी गरेको बुलेटिनमा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षा हुने उल्लेख छ। उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुनेछ। गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिममा भने मेघगर्जन सहितको वर्षा हुने अनुमान गरिएको छ। अहिले तराईका केही स्थानमा हुस्सु लागेको छ।
विभिन्न माग राखेर नेपाल चिकित्सक संघले आज पनि धरना जारी राख्ने भएका छन्। दरबन्दी थप हुनुपर्ने, करार सेवामा कार्यरत चिकित्सकलाई अविलम्ब स्थायी बनाउन पहल गर्नुपर्ने लगायतका 9 बुँदे माग राख्दै देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीले धरनालाई निरन्तरता दिन लागेका हुन्। सरकारलाई दिएको 48 घण्टाको समय सीमा पनि माग पूरा नभएको भन्दै उनीहरूले हिजो र आज 2 दिने धरनाको कार्यक्रम अगाडि सारेका हुन्। सो अन्तर्गत कार्यालय समयको पहिलो 1 घण्टा आफ्नो संस्था अगाडि कालोपट्टि बाँधेर धरना दिने कार्यक्रम रहेको संघका महासचिव शंकर तिवारीले जानकारी दिनुभयो। सरकारले समस्या समाधान नगरे आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने संघले चेतावनी दिएको छ।
काठमाडौँको दक्षिणकाली नगरपालिका 1 हात्तीवन डाँडा जंगलमा हिजो दिउँसोदेखि लागेको आगलागी अझै नियन्त्रणमा आएको छैन। हात्तीवन रिसोर्टभन्दा तलको जंगलमा लागेको आगो निभाउन दक्षिणकाली नगरपालिकाका नगर प्रहरी, इलाका प्रहरी लगायतका टोली खटिएको नगरपालिका प्रमुख मोहन बस्नेतले बताउनुभयो। आगलागीबाट जंगलभित्रका रुख बिरुवाहरू डढेको प्रमुख बस्नेतको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरूद्ध परेको महाअभियोग सम्बन्धी मुद्दाको आज पहिलो पटक सुनवाई हुँदैछ। सैनिक शासन लगाउने असफल प्रयास गरेका राष्ट्रपति युनलाई आज राजधानी सियोल स्थित जिल्ला अदालतमा उपस्थित गराइएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति युनले लगाएको सैनिक कानून सम्मत हो वा होइन भन्ने विषयमा उनीसँग छानबिन जारी रहेको छ। गत डिसेम्बरमा युनले सैनिक शासन लगाउने प्रयास गरेसँगै त्यहाँको संसदबाट बहुमतले महाअभियोग प्रस्ताव पारित गरेको अदालतले युनलाई दोषी ठहर गरेमा उनी पदबाट स्वतः मुक्त भई जेल जीवन बिताउनु पर्नेछ। त्यस्तै 60 दिनभित्र राष्ट्रपतिको अर्को निर्वाचन गर्नुपर्ने प्रावधान दक्षिण कोरियामा रहेको छ।
भारतको राजधानी दिल्लीको मुख्यमन्त्रीमा नियुक्त रेखा गुप्ताले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। भारतीय जनता पार्टी भाजपाकी नेत्री गुप्ता हिजो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यो सँगै गुप्ता दिल्लीको चौथो महिला मुख्यमन्त्री बन्न सफल हुनुभएको छ। भाजपाका तर्फबाट भने उहाँ दिल्लीको पहिलो महिला मुख्यमन्त्री बन्नुभएको हो। शपथ समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीसहित भाजपाका उच्च नेता सहभागी हुने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 50 वर्षीय गुप्ताको जन्म हरियाणा स्थित नन्दग्रहमा भएको थियो। उहाँका पिता स्टेट बैंक अफ इन्डियामा काम गर्नुहुन्थ्यो। गुप्ता मुख्यमन्त्रीमा नियुक्त भएसँगै यसअघि शासन गरेको केजरीवालको पार्टी आम आदमीको अस्तित्व सङ्कटमा परेको छ।
अब खेल प्रसंग। चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप अन्तर्गतको आफ्नो दोस्रो खेलमा घरेलु टोली नेपालले आज लेबनानको सामना गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने नेपाल र लेबनान बीचको खेल अपराह्न 5 बजे हुनेछ। नेपाल लेबनानलाई पराजित गर्दै फाइनल पुग्ने लक्ष्यमा मैदानमा उत्रने तयारीमा रहेको छ। आफ्नो पहिलो खेलमा किर्गिस्तानलाई हराएको नेपाल सोही लयलाई कायम राख्ने योजनामा रहेको छ। पहिलो खेलमा नेपालले विमला चौधरीको निर्णायक गोलमा किर्गिस्तानलाई 1-0ले पराजित गरेको थियो। यस्तै आजै हुने पहिलो खेलमा म्यानमार र किर्गिस्तान भिड्नेछन्। दशरथ रंगशालामा हुने पहिलो खेल दिउँसो 1 बजे सुरु हुनेछ। पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-1ले पराजित गरेको थियो। चार टिम सम्मिलित प्रतियोगितामा म्यानमार र नेपाल समान 3 अङ्कसहित शीर्ष 2 स्थानमा रहेका छन्। किर्गिस्तान र म्यानमार दुवै अङ्कविहीन रहेका छन्।
इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा मोरङको सगरमाथा युथ क्लबले धरान फुटबल क्लबको सामना गर्ने भएको छ। सुनसरीको इटहरी रङ्गशालामा सगरमाथा र धरान फुटबल क्लब बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। दुई पटकको विजेता सगरमाथा सहजै उपाधि यात्रा तय गर्ने लक्ष्यमा हुनेछ। धरान फुटबल क्लब पनि सगरमाथाको चुनौती पन्छ्याउँदै फाइनलमा स्थान बनाउने योजनामा हुनेछ। आजको खेलको विजेताले उपाधिका लागि मछिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। गोल्ड कपमा एक विदेशीसहित 8 टिमको सहभागिता रहेको छ। फागुन 10 गतेसम्म चल्ने गोल्ड कपको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय जागृति क्लबले जनाएको छ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।